केटी भन्नुहुन्छ। ल एकचोटि अर्को स्माइल दिउँ त, ल म फोटो खिचिदिन्छु टक्क लाएर। हो स्माइल गरौँ, स्माइल गरौँ।
को अङ्कल को हो?
चट्ट देखिन लाग्यो नि अब यो होइन, चट्ट लाएर अलिकति त्यहाँ छ। यहाँ चाहिँ हाम्रो मुख्य थान यो हो, यहाँ चाहिँ पूजा लाग्छ हाम्रो। अनि यहाँ चाहिँ हाम्रो चाहिँ प्रसाद बन्छ यो ठाउँमा चाहिँ। So hello everyone, welcome back to my vlog. आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। सो गाइज, भोलि हाम्रो स्पेसल बल तान्ने, अनि आज म पुगिसकेको छु बलथानमा, किनकि आज हामीले यहाँ चाहिँ सरसफाइ गर्नुपर्नेछ। किनकि यसको चारैतर्फ यता होइन घाँस और्या छ, यो घाँसहरू फाल्ने, चट्ट बनाउने, सफा गर्ने यहाँ होइन टक्क लाएर। अनि त्यस पछाडि भोलि चाहिँ हामी बल तान्नेछौँ। बलको भ्लगमा चाहिँ तपाईँ हामी फेरि भेट हुनेछौँ। यो अहिले यति लामो लामो घाँस छ, अनि यो टक्क बाटो बनाएको थियौँ, यो पनि घाँस छ अम्रेको पुरै। अब यो साइडको चाहिँ पुरै टोटली फाल्नुपर्छ। अहिले एक्लै आएको छु, केटाहरूले बोलाउन त तिनीहरू कहाँ डुल्न कहाँ गएका छन् रे। सबै मिलेपछि सफाइ गरेपछि राम्रो हुन्थ्यो। यहाँबाट हेर्नुहोस् न, यहाँबाट फेरि यहाँ एकदमै डेन्जर छ, यहाँ सुई तल खोला छ फेरि, यहाँ रोकिने ठाउँै छैन यहाँबाट। यो पनि यसो बारचार लगाउने व्यवस्था गर्नुपर्ने छ यहाँ, यो टक्क लाएर साइडमा। अनि यता त केही छैन, यता तल अलिक खोला बग्छ होइन, बर्खा टाइममा चाहिँ पुरा भरेर आउँछ यो ठाउँ। अब आजले चाहिँ हामी चाहिँ यो बनाऊँ पहिला होइन, यताको सरसफाइ टक्क लाएर के हुन्छ कस्तो हुन्छ। यो पोहोर सालको ठुटाहरू छन् यहाँ, फेरि पोहोर सालको ठुटाहरू त्यो राखिदिउँ साइडमा, भोलि जलाउने काम लाग्ला। दाउरा पनि रहेछ यो, ठिक छ, यो काम लाग्छ। अब दाउराहरू पनि खेर्नुपर्छ यार, किनकि भोलि हामीले चाहिँ यहाँ चाहिँ बलि दिइसकेपछि त्यो पुरा मासुहरू काटेर यहीँ बनाएर यहीँ पकाएर चाहिँ यहीँ खाने हुन्छ क्या सबैले, किनकि मान्छेहरू पनि खेलिन्छ यहाँ भोलिको दिन। लगभग हाम्रो सानोतिनो मेला नै लाग्छ यहाँ चाहिँ। ल अहिले सरसफाइ कार्यक्रमतिर लागौँ, फेरि भेट्नेछौँ एकछिनपछि हामीले यो सरसफाइ चिरिच्वाट बनाइसक्यौँ भनेपछि है। अहिले केटाहरू आयो भने फेरि हाम्रो चाहिँ काम सुरु हुन्छ। अहिले एक्लै छु, यहाँ बसेर प्रतीक्षा गर्छु म, त्यो बाहेक अप्सनै छैन मसँग। सिउ कुटो कोदाली बेल्चा लिएर अब हामीले चट्ट लगाएर चाहिँ यहाँ चाहिँ सरसफाइ कार्यक्रम चाहिँ गर्नेछौँ है होइन। पहिला त घाँस फाल्नुपर्छ बड्डा, यो चट्ट लगाएर सबै होइन चिल्लो बनाइदिउँ यहाँ चट्ट लगाएर। इस यता दुईजना नाछन्, को यिनीहरू, को कौन है तू, कौन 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 है? यो सबै यहाँको पुरानो यो चाहिँ फाल्नुपर्छ होइन हामीले। के छन् यता अनमाल सर हो कि होइन? आज तयारी गरेर राखेको भोलि सजिलो होला, हो कि होइन? के भन्नु छ तपाईँलाई यो हाम्रो बल पूजाको बारेमा, भूमे पूजाको बारेमा?
भन्दैन के भन्ने र?
भन्नुहोस् के के होला नि त तपाईँसँग प्रसङ्गहरू छैन केही?
अब एउटै केटी चाहियो भनेको।
के कस्तो केटी? तपाईँ त यता हेर्नुहोस् त, सधैँ तपाईँ त केटी केटी भन्नुहुन्छ। ल एकचोटि अर्को स्माइल दिउँ त, ल म फोटो खिचिदिन्छु टक्क लाएर। हो स्माइल गरौँ, स्माइल गरौँ। ल ठिक छ।
पुरानो के गर्ने उखाल्ने पुराना।
ओइ ओइ को हान्नुभयो?
यो चाहिँ दाउरा निकालिदिउँ, अर्को गार्ने होला यहाँ।
माया के रे? ओइ ओइ।
त्यस्तो आफू।
नाइ।
ओ लोट्नु थिएन त। भोलि त होइन बाख्रा पोल्ने भन्छ नि।
भोलि त बाख्रा पोल्ने, बलि दिने।
हो।
भोलि आउनु होला मामा, बसौँला, रमाइलो गरौँला।
हो। म आइदिन्छु फेरि बेलुका।
बेलुका भने नि भोलि त यति बेला लगभग तान हालेर भने नि थान उज्यालीमा गरे सजिलो होला के।
बिल बढाएर पानी दिनुपर्छ नि। बिल बढाएर भान्छ र पर साला ज्वरो लागि।
पानी
माथिन्छ।
को अङ्कल को हो? अङ्कल म अङ्कल।
ओ
नगर कै।
ओइ तिम्रो नलाई हान्छु मैले।
No.
के भन्छ? के भन्छ?
है ल, सरसफाइको काम चाहिँ अब अन्तिमतिर आइसकेको छ। अब अलिकति यो छ, अब हाम्रो माइला सरले यहाँ माटो फालिराख्नु भएको छ। अब यो फालिसकेपछि चट्ट देखिन लाग्यो नि अब यो होइन, चट्ट लगाएर अलिकति त्यहाँ छ। ल ओके गाइस, हाम्रो सरसफाइ कार्यक्रम चाहिँ सकिसक्यो। अब देखिरहेको छ यहाँ च्वाक परेको, चिरी च्वाट्ट यो टक्क लगाएर होइन, गजब छ। चुल्हा पनि रेडी भइसक्यो पुरा। ल अब हामी फेरि भोलि भेट्नेछौँ है, यही समयमा यही पूजामा, भूमे पूजा स्पेसल हाम्रो होइन।
ठुला बनाउनु छैन हामी।
ए ल गजब भइसक्यो अब, आट्यो। यता एकदम गजब, यता एकदम गजब, बबाल छ बबाल। यहाँ टक्क लगाएर मान्छेहरू बस्ने गजबको छ साइडमा। यहाँ चाहिँ हाम्रो मुख्य थान यो हो, यहाँ चाहिँ पूजा लाग्छ हाम्रो। अनि यहाँ चाहिँ हाम्रो चाहिँ प्रसाद बन्छ यो ठाउँमा चाहिँ। ए भयो चाहिँ ठाउँ अब गजब भएको छ। ल ओके गाइज, अब फेरि हामी भोलि सेकेन्ड पार्ट लिएर भोलि आउनेछौँ भोलिको दिन। See you guys.